नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। हाल सिक्किमको राजनीतिमा भाइरल भइरहेको एसकेएम प्रवक्ता जेकब खालिङको भिडियोलाई लिएर विभिन्न चर्चाहरू चलिरहेको छ। सोसियल मिडियामा अहिले उक्त भाइरल भिडियो निकै चर्चामा आइरहेको छ। यसलाई लिएर हामीले जेकब खालिङसँग सम्पर्क गर्नु खोज्दा उहाँले एसके लाइभलाई के कस्तो प्रकारको प्रतिक्रिया दिए त?
म चुमुङमै छु, कहाँ हुनुहुन्छ? ए होइन, म त्यस्तै अलिकति कता कता के थियो होला कि मेन्टली डिस्टर्ब पनि थिएँ कि। अब यस्तो कुरा तपाईँलाई फर्स्ट टाइम तपाईँसँग कुरा गर्दैछु, अहिले पवनसँग बात गरेँ, अब यस्तो म कहिले गर्दिनँ पनि कि। अब फर्स्ट टाइम के हो भने नि म बुढो देखेर छक्कै परेँ हो। म पहिला त्यो दुःख गऱ्यौँ त्यस्तो दुःख गऱ्यौँ भनेर म केही भन्दिनँ पनि भनेर त्यो अरूले जस्तो नाक ठुलो पनि बनाउँदिनँ, त्यो मान्छेले देखिरहेको कुरा हो। तर यति मात्रै जहाँ जति बेला जहाँ जहाँ गोले साहबलाई एज अ सपोर्टर मैले डिफेन्ड गर्नु पर्थ्यो गरेँ बिते वर्षहरू। एउटा नेतालाई जहाँ जहाँ मैले डिफेन्ड गर्नुपर्ने थियो, जहाँ जहाँ सपोर्ट गर्नुपर्ने थियो मैले गरेँ। हजारवटा आरोप आउँदा पनि मैले गोले साहब गरेँ हो। अनि हामी त्यो डिफेन्ड गरेमा धेरै ठाउँ सक्सेस पनि भयौँ। तर गोले साहब भन्दा चाहिँ चामलिङ बहुत राम्रो मान्छे रहेछ। एसडिएफमा केएन राईको यति डरलाग्दो विरोध थियो, पब्लिकले पनि गर्थ्यो, उसकै एमएलएहरूले पनि गर्थ्यो, कार्यकर्ताले पनि केएन राईको डरलाग्दो विरोध गर्थ्यो। मान्छेले यतिसम्म भन्थ्यो, भण्डारी बिगार्ने केएन उप्रेती, चामलिङ बिगार्ने केएन राई भन्थ्यो, हो कि ल भन। भण्डारी बिगार्ने केएन उप्रेती, चामलिङ बिगार्ने केएन राई भन्थ्यो। तर चामलिङले केएन राईलाई कहिल्यै फ्याँकेन। बिमार हुँदा पनि अमेरिकासम्म लैगेर जाति बनाइदिएर अहिले विधानसभा अध्यक्ष बनाए। किन चामलिङले केएन राईलाई फ्याँकेन भने चामलिङलाई याद छ नि त, केएन राई भनेको चाहिँ ब्लाइन्ड सपोर्टर हो भनेर चामलिङलाई याद छ नि। त्यस्तै केएन राई जस्तो ब्लाइन्ड सपोर्टर त हामी पनि हो नि फोन। तर पिएस गोले चामलिङले जसरी डिफेन्ड गर्यो नि केएन राईलाई, यति पनि डिफेन्ड गरेन पिएस गोलेले हामीलाई। उसलाई पर्दा हामीले जहिले पनि डिफेन्ड गर्यौँ, उसको लागि हामी जे गर्नु पनि तयार भयो। इभन यो चामलिङसँग पनि दुश्मनी लिएको उसको लागि हामीले अहिले पनि। तर पनि पिएस गोले चाहिँ यति साह्रो गुण नभएको मान्छे हुनु त अब बुढीलाई त कति वर्ष याद नगरेको मान्छे हामी त को हो होइन, हो किन ल छोरीको आमालाई त याद नगरेको भने हामी त को होइन, हामी त को हो? छोरीसँग त उसको रगतको साइनो भएर त कति वर्ष याद गरेन भने हो, त्यसले गर्दा मात्रै त याद गरिरहेको छ।
यस्तो खालको हत्कण्डा त एसडिएफबाट हामीले एक्सपेक्ट नै गरेको थियौँ हो। It is not beyond the expectation. किनभने एसडिएफ पार्टी चाहिँ यस्तो खालको किर्ते काम गर्नुमा 1993 देखि नै मास्टर हो। 1993मा त्यति बेला डिजिटल वर्ल्ड थिएन, प्रिन्ट मिडिया थियो। 1993मा जति बेला कम्प्युटर थिएन, जति बेला अहिले जस्तो फोटो मर्फ गर्ने सफ्टवेयर थिएन, त्यति बेला पनि उनीहरूले चाहिँ किर्ते गायत्री मन्त्र बनाएर सिक्किमभरि बाँडेको थियो। That means यसको मतलब चाहिँ जति बेला चाहिँ यो टेक्नोलोजी थिएन, तर त्यति बेला पनि एसडिएफले चाहिँ किर्ते बनाउँथ्यो। भनेपछि किर्ते बनाउनुमा उनीहरू कति माहिर भयो। 1993मा चाहिँ गायत्री मन्त्र चाहिँ किर्ते बाँडेर जनतालाई पत्ताको थियो हो न हो भनेर भण्डारीले लेखेको चिठीहरू किर्ते बाँडेर सिक्किमभरि बाँडेको थियो जनताले हो न हो। That means किर्ते कागज किर्ते पत्र पाउँछ यिनीहरू मास्टर माइन्ड। यिनीहरूले मान्छेको आवाज मात्रै होइन तर डल्लै मान्छे नै पनि किर्ते ल्याउँछ यिनीहरूले। यिनीहरूले त मान्छेको आवाजलाई मात्रै होइन, मान्छे डल्लै मान्छे नै पनि यिनीहरूले किर्ते ल्याउन सक्छ हो। गोपाल गुरुङलाई 93मा लिएकै हो मान्छे नै। त्यस कारणले गर्दाखेरि यो चाहिँ उनीहरूको एउटा डेस्परेट एटेम्प्ट र उनीहरूको एउटा पुरानो क्यारेक्टर बाहेक अरू केही होइन हो। र यसो गर्दा र चुनावको ठिक मुखमा यस्तो खालको किर्ते लियो भने चाहिँ जनताको भोट बाँडिन्छ होला र एउटा जित्ने एसडिएफले जित्ने चान्स होला भनेर गरेको उनीहरूको एकदमै झरेको राजनीति मात्रै हो। एकदम फ्रस्ट्रेसन हो उनीहरूको, फ्रस्ट्रेसन लेभलको एकदमै यो पराकाष्ठ फ्रस्ट्रेसन लेभलको चाहिँ उनीहरूको चाहिँ हाइस्ट ठाउँ हो यो चाहिँ। त्यो बाहेक अरू केही होइन। यो बाहेक उनीहरूले अब राम्रो काम गर्नु पनि केही सक्दैन। अनि मलाई त राजनीतिमा मलाई ढाँट्नु छुपाउनु लुकाउनु केही छैन हो, ढाँट्नु छुपाउनु। यदि पिएस गोलेसँग त्यस्तो मेरो मनमुटाव छ भने हरेक कुरामा म पिएस गोलेको साथमा कसरी उभिन सक्छु? I am a young politician हो, अनि मेरो मनमा त्यस्तो सोचाइ छ भने म कसरी उभिन सक्छु र? मलाई के कर लाग्छ र? के बाध्यताले खुवाउँछ र?
न पैसा, न डर, न धम्की। केस गरेकोमा त आज केही छैन, न पैसा छ, न धम्काउनु सक्ने प्रशासन छ। But I am with him because I support him, he is my leader हो। त्यसैले गर्दा यो एसडिएफ पार्टीको एउटा हताशा मात्र हो। अनि सायद अब जेकब खालिङलाई यो गर्यो भने जेकब खालिङ पछि हट्छ, जेकब खालिङको इमेज धक्का पर्छ र एसकेएमलाई धक्का पर्छ भन्ने उनीहरूको सोचाइ होला, त्यति नै।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै।